नमस्ते दर्शकवृन्द, सदा झैँ आज यहाँहरूलाई मैले सोमबारको व्रत विधि लिएर उपस्थित भएको छु। यहाँहरूले विभिन्न व्रत कथा र विधिहरू श्रवण गर्दै आउनुभएको छ र आज रहेको छ सोमबारको व्रत विधि। अब हामी सोमबार त व्रत बस्छौँ दर्शकवृन्द, श्रोतावृन्द, तर सोमबारको व्रतलाई हामीले कसरी बस्दैछौँ, हामी कसरी गर्दैछौँ, यसको प्रारम्भ कसरी गर्दैछौँ अनि यसको समापन कसरी गर्दैछौँ दर्शकवृन्द, हामीले त्यसको बारेमा पनि सोच्नुपर्ने हुन्छ, विचार पुर्याउनु पर्ने हुन्छ, कर्म पुरा गर्नुपर्ने हुन्छ। हामी व्रत मात्रै बसेर अनि त्यसपछि कुनै मन्दिर गएर होइन, मैले व्रत बसेँ अब मन्दिर गएर सक्छु भनेर हामी त्यसरी पनि सक्ने गर्छौँ दर्शकवृन्द, श्रोतावृन्द। त्यसै कारण हामीले कुनै पनि व्रत बस्दाखेरि सम्बन्धित व्रतको विधि र त्यसका पूजा विधिलाई अपनाएर हामीले व्रतलाई पूर्णता दिन सक्छौँ। त्यसैले यो सोमबारको व्रत, अझ त्यसमा पनि दर्शकवृन्द यो श्रावणको सोमबार, मधुमास भनिन्छ नि, श्रावणी सोमबार, यो त झनै अत्यन्तै महत्त्वपूर्ण रहेको छ। धन प्राप्ति हुने अनि आय आर्जन व्यवसाय बढाउने, सुख शान्ति र सन्तान प्राप्ति हुने अनि अन्त्यमा मोक्ष प्राप्तिका पनि विभिन्न विधानहरू यो श्रावणी मासका सोमबारको व्रतको फल बताइएको छ दर्शकवृन्द। त्यसैले यो सोमबारको व्रतविधिमा हामीले सर्वप्रथम प्रातःकालमा नदी स्नानमा अथवा आफ्नो घरकै धारामा भए पनि स्नान गरी शुद्ध भएर दियो कलश गणेश स्थापित गरेर, दियो कलश गणेशको पूजा गरेर अनि त्यसमा साँडेमा सवार भएका भगवान शिव, आशुतोष भगवान शिव, चाँडै खुसी हुने र चाँडै रिसाउने पनि त्यस्ता आशुतोष भगवान शिवको प्रतिमा हामीले व्यवस्था गर्नुपर्ने हुन्छ र त्यो प्रतिमा स्थापित गरेर पूजा गर्नुपर्ने हुन्छ दर्शकवृन्द। त्यसपछि भगवान शिवलाई बेलपत्रसहित शिवलिङ्गमा जल अर्पण गर्नुपर्ने हुन्छ। यसरी हामीले प्रारम्भमा सोमबारका व्रतहरू बस्न सक्दछौँ र यो सोमबारको व्रत पुरा गर्नका लागि जस्तो श्रावणमा हो भने दर्शकवृन्द, श्रावणी मास अथवा मधुमासको सोमबार अझ यसमा त झनै महत्त्व रहेको छ। सम्पूर्ण गोपिनीहरूले पनि द्वापर युगमा भगवान श्रीकृष्ण प्राप्तिका लागि यो श्रावण महिनामा मधुमासमा भगवान शिवको व्रत बसेका थिए भन्ने किंवदन्ती र पौराणिक कथाहरू प्रशस्त पाइन्छन्। र श्रावण महिना भगवान शिवका लागि बेलपत्र जल अर्पण अत्यन्तै उत्तम महिना मानिन्छ। अझ त्यसमा पनि श्रावण महिनाको 5वटा सोमबार बताइएको छ। 5वटा सोमबार पर्यो भने त्यो झनै उत्तम मानिन्छ। त्यसैले हामीले यसरी प्रतिमा स्थापित गरेर दियो कलश गणेश सहित भगवान शिवको पूजा गर्ने गर्दछौँ। र अन्तिमको पाँचौँ सोमबार श्रावण महिनामा परे श्रावण मासको पाँचौँ सोमबारका दिन हामीले उचित शुद्ध पठित आचार्यलाई निमन्त्रणा गरेर त्यसपछि साँडेमा सवार भगवान शिवको प्रतिमा स्थापित गर्दछौँ अनि दियो कलश गणेश स्थापित गरेर पूजा गर्दछौँ। अनि त्यसमा भगवान शिवका अनेक 1008 नामले भगवान शिवको पूजा गरिन्छ अनि पलासका समिधाहरू भेला गरिन्छ। पलासका समिधामा त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम भन्ने वैदिक मन्त्रद्वारा हवन गर्ने विधि रहेको छ। त दर्शकवृन्द, श्रोतावृन्द, यो हवनको र पूजाको प्रकरणमा स्वयं व्रत बस्ने व्यक्ति आफैले हवन गर्नु चाहिँ अत्यन्तै उत्तम मानिन्छ। त्यसपछि अब यसमा भगवान शिवको ज्ञानको स्वरूप जो शिवलिङ्गको प्रतिमा हुन्छ त्यस प्रतिमाको पनि पूजा गरिन्छ। अनि त्यसमा 13वटा घडाहरू, तामाका अथवा माटाका 13वटा घडाहरूमा बाँसका पातहरू राखिन्छन् र ती घडाहरूमा चामल भरिन्छन्। ती 13वटा चामल भरिएका घडाहरू यो प्रतिमाको वरिपरि मिलाएर राख्नुपर्दछ। त्यसपछि भगवान शिवको बडा आनन्द र भक्तिपूर्वक पूजा गर्नुपर्दछ अनि यो वैदिक मन्त्रद्वारा हवन गर्नुपर्दछ।
त्यसपछि ब्राह्मणलाई भोजन गराउनु पर्दछ। र यसमा यो विशेष गरी व्रत समापनको दिन हामीले उचित ब्राह्मण आफ्ना पुरोहितलाई, आचार्यलाई डाकेर बडा आनन्दपूर्वक हामीले घरैमा यो सोमबारको व्रत विधिलाई पूर्ण दिन सक्छौँ अथवा पूर्ण पात्र गर्न सक्छौँ। दर्शकवृन्द, अब हामी व्रत त बस्छौँ, तर अन्तिमको सोमबार होइन कुनै एउटा कहीँ कतै गएर भगवान शिवको दर्शन गरौँ अनि व्रत सकौँ भनेर हामी पनि भन्ने पनि गर्छौँ दर्शकवृन्द। तर व्रतलाई हामीले सामान्य रूपमा नलिउँ। व्रत यदि हामी बस्छौँ भने अत्यन्त नियम आचरणसहित र विधि विधानपूर्वक कर्म गरेर व्रत बसौँ, किनकि यो देवताको भन्दा पनि उत्तम चोला मनुष्यको चोला कर्मले सबैभन्दा ठुलो मानिन्छ। त्यसै कारण कर्मद्वारा नै हाम्रा सम्पूर्ण व्रत विधिहरू र फलहरू प्राप्ति हुने गर्दछन्। त्यसैले हामीले कर्मलाई नछोडौँ। यस्ता किसिमका कर्महरू गर्नाले मोक्ष मुक्ति पनि प्राप्त हुने अनि यो संसारमा भौतिक जीवन रहेसम्म धनधान्य वृद्धि पनि भएर जाने, व्यवसाय पनि बढ्ने अनि सन्तान आदिहरूको उन्नति र प्रगति पनि हुने यस्तो किसिमको श्रावण महिना लगायत सम्पूर्ण सोमबारका व्रतको फल रहेको छ दर्शकवृन्द। त्यसैले हामीले यो सोमबारको व्रत बस्दा हामी निराहार मात्र नबसौँ। यो निराहार पाँचवटा सोमबार बसेर हामीले अन्तिम सोमबारमा पाँचवटा सोमबारको महत्त्व बताइएको हुनाले अन्तिम सोमबारमा हामीले विधिसहित यो व्रतलाई पुरा गऱ्यौँ भने अवश्य पनि हाम्रो मनोकाङ्क्षा पूर्ण हुनेछ। भगवान आशुतोषले हाम्रो इच्छा, हाम्रो मनको कामना पुरा गरिदिनुहुनेछ। हस्त दर्शकवृन्द, आज मैले यो यहाँहरूलाई सोमबारको व्रतविधिको बारेमा प्रस्तुत गरेँ। आगामी अङ्कहरूमा यहाँहरूलाई म अरू अरू व्रतकथा विधिहरू पनि प्रस्तुत गर्दै जानेछु। त्यसैले दर्शकवृन्द, यो पूर्ण विवरण र सबै पूजाविधि श्रवण गरेर लाइक, कमेन्ट र सेयर गर्न नभुलिदिनुहोला। हवस् त, धन्यवाद।